एआईले स्कुलहरू अनि कलेजहरूलाई अब आवश्यक छैन भन्ने बनाउँदैन। यसले रिप्लेस गर्न सक्दैन स्कुल कलेजलाई, अर्गनाइजेसन्सहरूलाई। AI can provide information, explain things, support personalized learning and many more. विभिन्न सूचना, जानकारी, ज्ञानहरू दिन सक्छ, विभिन्न कुराहरूलाई, विभिन्न चिजहरूलाई व्याख्या गर्न सक्छ, मजाले व्यक्तिगत सिकाइलाई विकास गर्न सक्छ। यस्तै यस्तै अरू धेरै काम गर्न सक्छ एआईले, धेरै काम गर्न सक्छ, सबै काम गरिदिन सक्दैन मान्छे। However, schools and colleges are not limited to providing information only. Okay, school र कलेजहरूको काम विद्यार्थीहरूलाई इन्फर्मेसन मात्रै दिनु त होइन नि, किताब पढाउनु मात्रै त होइन नि। जसरी तपाईँले एआईलाई केही कुरा सोध्नुभयो भने उसले पढाइदिन्छ, होइन? त्यो मात्रै काम त स्कुल कलेजको होइन नि, क्लासहरूको होइन नि। Along with achieving information and knowledge in schools and colleges, students there can also learn many more skills, okay, like collaboration, leadership. किताब मात्रै पढाउने काम त स्कुल कलेजको क्लासहरूको होइन, टिचर्सहरूको होइन। तपाईँलाई कसरी निर्णय दिने क्षमता विकास गर्ने, तपाईँ समाजमा कसरी मिलेर बस्ने स्वभावको विकास गर्ने, तपाईँको सकारात्मकतालाई कसरी विकास गर्ने, प्रयोगात्मक रूपमै है, क्लासमा मात्रै बसेर होइन। तपाईँलाई सोसलाइज हुनको लागि कसरी हौसला प्रदान गर्ने, तपाईँलाई अगाडि बढ्नको लागि कसरी हौसला प्रदान गर्ने, यी सबै कुराहरू, यस्तै यस्तै धेरै कुराहरू क्लासहरूको काम हुन्छ, राइट? त्यसकारण क्लास र एआई अथवा टिचर र एआई धेरै अर्थमा फरक हुन्छन्। तपाईँको मनोभाव बुझेर रोचक तरिकाले तपाईँलाई पढिरहँ भन्ने तरिकाले पढाउने काम गुड टिचरको हो, तर एआईको काम त्यो होइन। एआई भनेको मेसिनरी गाइडलाइन, तर टिचर भनेको चाहिँ सेन्टिमेन्ट सहितको guideline. The crucial contribution of AI is making learning faster, easier and more accessible.